आयोगले सुझाएका र बजेटले सम्बोधन गर्न सकिने विषयहरू सम्बोधन गर्न सकियोस् भन्ने त्यो कोसिसमा म छु। र सँगसँगै म के जानकारी दिन चाहन्छु भने यसमा कति यस्ता विषयहरू छन् जो कानुन संशोधनसँग सम्बन्धित छन्। एउटा कानुन, त्यो कानुनको संशोधन, त्यसले सिर्जना गर्ने अर्को दायित्व, त्यो दायित्वको व्यवस्थापन अनि अनेकन प्रक्रिया पुरा गरेर कार्यान्वयन गर्न सकिने विषयहरू पनि छन्। त्यसले गर्दा बजेटबाट सम्बोधन गर्न सकिने विषयहरू के हुन सक्छन् त्यसमा मेरो अलिक बढ्ता ध्यान केन्द्रित छ। यो कुरा पनि म राख्न चाहन्छु। र अहिले खास गरिकन जेठ 15 नजिक आइसक्यो। सिएनआईले पनि केही दिन अगाडि मन्त्रालयमै आफ्नो चाहिँ समस्त टिमसहित एउटा व्यवस्थित रूपमा आफ्नो प्रस्तुतिकरण सुझाव को प्रस्तुतिकरण गरेको छ। त्यसलाई पनि मैले हेरिरहेको छु। अरू निजी क्षेत्रका साता सङ्गठनहरू, अरू सङ्घ संस्थाहरूले पनि सुझाव दिइरहनु भएको छ। ती चिजहरूलाई पनि मैले हेरिरहेको छु। मैले चाहिँ यति बेला यसो भन्नु चाहिँ सायद सुल्टो हुन्छ होला कि बजेट निर्माणको यो चाहिँ अब एक ढङ्गले प्रेसर को चाहिँ समयावधिको हिसाबले प्रेसरको अवस्थामा हामी छौँ। त्यसले गर्दा यो चाहिँ यहाँहरूले दिएका सुझावहरूलाई बजेट निर्माणको प्रक्रियामा चाहिँ एउटा त्यसलाई समावेश गरेर फिल्टर गर्ने, कति सम्भव छ, कति सम्भव छैन, कति जायज छ, कति जायज छैन भन्ने हिसाबले फिल्टर गर्ने प्रक्रियामा म जरुर सहभागी हुनेछु।